ल है माता, यति नै रहेछ तिम्रो दिन। अब गयौ दसडी आउनु।
हेर्नुहोस्, सबैजना सावधान हुनुहोस्। यसरी बाघ निक्लेर हेर्नु, यसरी बाछा खाइदिएको छ। हिजोबाट हामी बाछो हराएर हिजो बेलुकादेखिबाट खोजेको खोजेछौँ, आज बिहानभरि पनि खोज्यौँ, भेटिनौँ। तर बाघले यसरी खाइदिएको रहेछ। हेर्नुहोस् है बाछा। यहाँ बगानमा काम गर्ने मान्छेहरूले देखेछन् हिजो बेलुकाखेरि यहाँ बाघले तानेको हामीले देखेका थियौँ भनेर। यो जग्गाबाट, यो गछ देख्नुहुँदैछ, यो जग्गाबाट त्यति छेउछेउमै घर छ हिजो साँझको बेलामा। र हामीहरूले बिहान आएर यताउति खोज्यौँ, देखिनौँ। अहिले यहाँ कुकुरहरू झम्टेको सुन्नुभएछ यहाँका काम गर्ने हेर्नु र हामीलाई बोलाउनु भयो। यसरी बाघले खाइदिएको रहेछ। हेर्नुहोस् है, एकदम सावधान हुनुहोस्। गाई बाछाहरू बाघले यस्तो घर छेउछेउमा आएर खाने गरेका छन्। दुर्गा पूजाको टाइममा बाघ अलिक धेरै निक्लिन्छ भन्ने त्यस्तो खालको एउटा कुरो छ। कसरी नराम्रो पाराले खाइदिएको छ हेर्नुहोस् है। सानो बाछा, दुध खाने बाछा हो। अब हामीले यसलाई खाल्टो खनेर यतै पुर्नुपर्छ। यसरी हामीले चामलहरू अगरबत्ती लिएर आएका छौँ। यसरी खाल्टो खन्दैछौँ यहाँ है।
के गर्नु अब, बिचराको दिन यति नै रहेछ। अब उपाय छैन। अब कसको दिन कति दिन छ त्यो त अब भगवान्ले लेखेर पठाउनु भएको हुन्छ अरे। अब के गर्नु अब यसलाई, यहाँ अलिक दुर्गन्ध पनि आउन थालेछ, यसलाई पुरपार पार्नै पर्छ अब है। अर्काको बगानमा मरेको छ, अब जसकै बगानमा मरे पनि कसैको गाईहरू बाख्रा केही पनि मरेको हजुरहरूले अरूकै बारीमा मरेको छ भने पनि त्यसै नछोड्नु है, त्यसै छोड्नु हुँदैन। म प्रायः कता कता देख्छु आफ्नो गाई गोरु गएर अर्को बारीमा देखे बारीमा मरेको छ, बाटातिर कतै एक्सिडेन्ट भएर मरेको छ भने त्यत्तिकै छोडिदिन्छन्। त्यस्तो नगर्नु होला। दुध खाउन्जेल त्यो आफ्नो गाई भयो अनि मरिसकेपछि त्यसलाई त्यस्तो अपहेला गर्नु हुँदैन, त्यसलाई ल्याएर राम्रोसँगले पुर्नु होला।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल गौमाता आफ्नो बाटो जानु है तपाईँ, यति नै रहेछ तपाईँको दिनहरू, राम्रो जानु। ल अगरबत्ती धुपहरू जलाइदेऊ, दियो जलाइदेऊ परमेश्वर है। है राधे राधे। ल जाउँ, बाछालाई पुरपार पारेर एकदम सावधान हुनु है तपाईँहरूलाई। यसरी बाघहरू थाहै पाइँदैन कसरी आएर बगानमा खाँदो रहेछ।
गाई चर्दैछ नि, यही जग्गाबाट लगेको है बाघले। यो गाई र बाछो सँगै थियो, यो गाई चाहिँ छ है, हेर्नुहोस् तीबाट घिसारेको। यतै छेउछेउमा घर छ र पनि हेर्नु त है। हेर्नु यही गाईको बाछो थियो त्यो अहिले मैले पुरेको, कराएको कराइ छ हेर्नुहोस् है। लालिया दुध खाने बाछो थियो। उसलाई सबै थाहा छ यतै खाएको भनेर। बिहान छोडिदिएको सिधै आएर यतै हेरिरहेको छ, यहीँनिर यो बाछो खाएको यहीँ हेरिरहेको छ। कराएको कराएको देख्नु नि।